प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ भक्तपुरले आर्थिक वर्ष 80-81मा काठमाडौँ, भक्तपुर र ललितपुर तिनवटा जिल्लामा गरेका कामहरूको संयुक्त अनुगमन गर्ने क्रममा अब काठमाडौँ जिल्लामा छौँ। यो हाम्रो संयुक्त अनुगमनको नेतृत्व अथवा यसको अध्यक्षता हाम्रो जिल्ला समन्वय समिति काठमाडौँको प्रमुखज्यूले गरिसक्नु भएको छ र यसमा जिल्ला समन्वय अधिकारीज्यू हुनुहुन्छ। त्यस्तै गरेर कृषि विकास कार्यालय, भेटनरी कार्यालय, नगरपालिकाको कृषि विकास शाखाका प्रमुख र प्रतिनिधिज्यूहरू र हाम्रो जोन सञ्चालक समितिको अध्यक्ष लगायत को हाम्रो टिम र कार्यालय र हाम्रो केन्द्रीय हाम्रो आयोजना व्यवस्थापन कार्यालयको म्याडम को हाम्रो यो टिम छ। अब आज हामी यो नागार्जुन, चन्द्रगिरी, अब भ्याइयो भने एउटा किर्तिपुरको पनि हाम्रो हाँसको राम्रो थियो, अब कस्तो हुन्छ समय यसलाई हेर्ने भन्ने हिसाबले हामी आएका छौँ। र हजुरले यहाँ हजुरको गतिविधि र यो आयोजनाबाट भएका सरसहयोगको बारेमा कुराहरू राख्नुहुन्छ। त्यस पछाडि सरहरूलाई म्याडमहरूलाई राखेको जिज्ञासाहरू मेट्छौँ। आजको हाम्रो यो चिज यसरी हामी अगाडि बढ्ने क्रममा तपाईँको पहिलो नागार्जुनमा पहिलो यहाँ आइपुगेका छौँ।
नमस्कार सर म्याडम सबैहरूलाई। म चाहिँ Pandav Shrestha, Nepal agro solution private लिमिटेडको सञ्चालक। मैले यो फुल व्यवसाय सुरु गरेको झन्डै 20-22 वर्ष भयो। अनि यसपालि चाहिँ पिएमपीको उसबाट चाहिँ आर्थिक सहयोग चाहिँ झन्डै 3.5 लाख बापतको सहयोग पाएको छु मैले। यसबाट चाहिँ मलाई ठुलो राहत भयो। एउटा थोपा सिँचाइको चाहिँ मर्मत सम्भार गर्ने फेर्ने बेला भइरहेको थियो, त्यसमा राहत भयो। अनि प्लास्टिक पोखरी झन्डै 10 लाख लिटरको चाहिँ पोखरी छ हामीसँग, त्यसमा चाहिँ प्लास्टिक मक्किसकेको अवस्थामा चाहिँ यो पिएमपी कार्यक्रमबाट चाहिँ त्यसको 50% अनुदानमा त्यो प्लास्टिक पाएको छु। अनि अर्को चाहिँ हाम्रो यो हावाहुरीले गर्दाखेरि यो प्लास्टिकहरू झन्डै झन्डै 20% जति चाहिँ हावाले उडाएको थियो, त्यसबाट सहयोग भयो। त्यही भएर मलाई चाहिँ धेरै लाभ भएको छ, यसले गर्दाखेरि राम्रै भएको छ। अनि अरू अरू व्यवसाय त मेरो राम्रै भइरहेछ, अहिले फुलहरू टिप्ने अरू अग्रमहरू काम भइरहेछ।
व्यवसायको बारेमा भनिदिनु डिटेल कस्तो।
यो व्यवसाय चाहिँ मैले सुरु गरेँ अघि नै भने 20 वर्ष भयो। झन्डै 15-16 वर्ष यो व्यवसायमा खासै राम्रो भएन मलाई। अहिले 5-6 वर्षको पिरियडमा चाहिँ फुलजन्य चिज चाहिँ डिमान्डेड एकदम राम्रो भयो, त्यही भएर चाहिँ अहिले चाहिँ एकदम राम्रो छ, सन्तुष्ट छु। अहिले मैले नेपालको झन्डै मेन मेन सिटीहरूमा चाहिँ सबै ठाउँमा मेरो फुल जान्छ। वार्षिक 2 देखि 3 करोडको सेल्स हुन्छ यहाँबाट।
कस्ता कस्ता फुलहरू यहाँ?
मात्र रोज मात्रै छ मेरोमा, रोज मात्रै छ, रोज मात्रै।
रोज मात्रै?
अहिले जस्तै यो रोज चाहिँ अहिले बिहाको लगन छ, अहिले भ्याइ नभ्याइ छ, यहाँ प्याकिङ गर्न पनि भ्याइरहेको छैन, अहिले एकैछिनमा गाडी पठाइहाल्छ।
यो बाहेक तपाईँले अरू अरू यो अनुदानहरू पनि लिनुभएको छ कि यो पहिलो?
लिएको छु।
हजुर।
गत वर्ष होइन, आजभन्दा 2-3 वर्ष अगाडि एउटा हाम्रो उहाँ म्याम हुनुहुन्छ ज्ञान केन्द्रबाट, ज्ञानको फलामको टनेल यता पछाडि छ। अनि हाम्रो पहिला त्योभन्दा अगाडि फ्लोरिकल्चर एसोसिएसन भन्ने उसबाट चाहिँ यो ठुलो टनेल त्यही राज्यको बजेट एसोसिएसनको उसबाट लिएको हो।
टोटल कति लगानीमा तपाईँले यो व्यवसाय सञ्चालन गर्नु?
यो मेरो झन्डै 3 करोडको लगानी छ।
3 करोड।
हजुर।
योभन्दा अगाडि वैदेशिक रोजगारमा जानुभएको छ छैन?
छैन, छैन, म यहीँ बसेर सुरुदेखि नै यही काम कृषिमै आबद्ध थिएँ। कृषिमा चाहिँ लास्टमा आएर चाहिँ म फुलमा टिकेको। पहिला कहिले कुखुरा पाल्ने, कहिले च्याउ, कहिले तरकारी, गडेउला धरी सबै गरेको छु, माउरी सबै गरेँ, लास्टमा चाहिँ फुलमा टिकेको।
आगामी दिनमा यस्तो सहयोगको अपेक्षा कतिको राख्नु भएको छ?
अनि सहयोग त हामी लाई चाहि नै रहेको हुन्छ कृषिमा, किनभने अब चाहिँ अनुदान भन्दा नि हामीलाई चाहिँ अब ब्याजमा ठुलो ठुल्ठुलो लगानी गर्दैछ। हेटौँडा पनि फार्म सञ्चालन गरिरहेको छु। अब यस्तो सानो लगानी भन्दा पनि जस्तै सहुलियतमा चाहिँ ठुल्ठुला ऋण लगानी राज्यबाट भयो भने चाहिँ हामीलाई चाहिँ त्यो फाइदा हुन्छ। अब के अरे सानो सानो अनुदानले गर्दाखेरि छरिएको उसले गर्दाखेरि खासै व्यावसायिक किसानहरूलाई चाहिँ नाफामा जाँदैन। यो सानो सानो किसानहरू भर्खर सुरु गरेको उनीहरूलाई धेरै राम्रो। अनि हामी जस्तो अब ठुला लगानीहरूलाई चाहिँ यो सानो उसमा चाहिँ अलि त्योभन्दा नि राज्यले बरु सहुलियत कर्जामा चाहिँ ऋण लगानी गर्ने। अब राज्यले ठुल्ठुला व्यवसायहरूलाई ठुलो लगानी ऊ सब के भन्छ यसलाई अनुदान त दिँदैन, सक्दैन पनि।
सक्दैन।
त्यो भएर चाहिँ ठुला व्यवसायहरूको लागि चाहिँ ठुला कृषि फार्म सञ्चालकहरूलाई चाहिँ राज्यले चाहिँ सहुलियत कर्जामा अलिक ठुलो ऋण लगानी गरिदियो भने चाहिँ राम्रो हुन्छ।